हामी नेपालीहरू बुझ्दै नबुझिकन होइन, अलि आवेशमा आउँछौँ होइन। हुन त म पनि, मैले नि हिजो बालेनले भनेको कुरा मलाई पनि के बोल्यो बालेनले भन्ने जस्तो लाग्थ्यो, तर बालेनले सबै जति पनि कुराहरू भनेको छ त्यो सबै सुन्दाखेरि बालेनले जे भनेको छ सीमाको विषयमा उसले ठिक भनेको छ। नेपालले 10 दिएर 100 लिने हो क्या। कति ठाउँमा चेपेको होला ऊ, मैले एउटा भिडियो हेरेको थिएँ, 10 हजारमा उसले नेपालीले घरै बनाएर बसेको छ। हो, कति ठाउँमा चेपेको होला, बालेनले त्यो फिर्ता गर्ने हो क्या। हामीले यो गर्ने भने त्यो फिर्ता गर्ने। तर हाम्रो जमिन त धेरै जस्तो 40,000 हेक्टर जमिन के अरे भारतले चेपेको छ, हामीले 5,000 चेप्या होला, के फरक भयो? दिने हो उसको जग्गा होइन। ना उनीहरू एस्ट्रिमोनियम भनेको इन्डियाको सीमाविद, उसले बकाइदा भनिसकेको छ कि बालेनले जे भनेको सही भनेको, तर एउटा कुरो उसले ब्रिटेनलाई ल्याएर के अरे कुरा गर्नुपर्छ भन्ने चाहिँ हामी चाहिँ हुँदैन भन्ने जस्तो उसले बोलिसक्यो। उसले किन भनेको थियो भनेको नि, ब्रिटेनलाई ल्याउने बित्तिकै ग्रेटर नेपालको कुरा निक्लिन्छ होइन। त्यो भएपछि ग्रेटर नेपालको कुरा निक्लिने भयो होइन, भोलि जमिन धेरै दिन पर्ने हुन्छ। त्यही भएर इन्डियामा उहाँ अहिले रडाको मचिसक्यो। अनि नेपालीहरूको काम छैन होइन, त्यो काम नपाएको त्यो यो के भन्छ यो हाम्रो कार्यकर्ताहरू नेपाली काङ्ग्रेसको हो, एमालेको होस्, अझ झन् अहिले त्यो छ नि एउटा केही न केही साँडे के भन्छ यो श्रम संस्कृति पार्टीका केही न केही बुझ्नु सुझ्नु छैन, त्यत्तिकै उफ्रिया यार। अलिकति विचार गर्नुपर्छ क्या। हामी काङ्ग्रेस नै सुध्रियौँ क्या, सधैँ यो गरेर हुँदैन। यो जति नि सधैँ विवाद गरेर सधैँ केही गर्न ला गर्न दिउँ। जति काङ्ग्रेसले र एमाले 35 वर्ष गर्न नसकेको काम के अरे भनिहालेँ मैले, के अरे अहिले बालेनले गरिरह भई मान्छेलाई हुने काम गरिरह उसले होइन। यो सीमा जहिलेसम्म ब्रिटेनलाई ल्याएर चाहिँ के अरे हाम्रो देश हाम्रो कहाँसम्म हो जमिन, तेरो इन्डियाको जमिन कहाँसम्म हो भनेर भन्दैन, तबसम्म देशमा जहिले पनि यो के भन्छ यो समस्या आइरहन्छ जहिले पनि। अब त सोचौँ क्या, अब तपाईँ हामी मर्ने बाँचियो, यतिन्जेल बाँचियो, जति वर्ष भयो तपाईँ बाँच्नुभयो, अबको पालो भनेको तपाईँको छोरो नाति प्लातीको हुनसक्छ क्या। उनीहरूलाई बाँच्ने ठाउँ बनाइदिनुपर्छ क्या राम्रो होइन। जहिले नि इन्डियाले पेले पेले गर्ने, जहिले नि नाकाबन्दी गर्ने, त्यही कुराले गरिरह। त्यही भएर बालेनले जे भनेको छ सही भनेको छ। म बालेनको सपोर्टमा छु, म चाहिँ बालेनको सपोर्टमा छु। काङ्ग्रेस तपाईँ हामी पनि सुध्रियौँ, जो जो काङ्ग्रेस भए पनि तपाईँ हामी सुध्रिनुपर्छ। सधैँ यो विरोध गरेर हुँदैन, नेताले जे भन्यो त्यही गरेर हुँदैन। यो मैले भनेको कुरा अब मलाई नै पोल्छ, मलाई थाहा छ, मलाई गाली गर्छ काङ्ग्रेसले, त्यो मलाई थाहा छ। तर म बालेनको सपोर्टमा छु अहिले चाहिँ। यो जे यो सीमाको कुरोमा चाहिँ बालेनको सपोर्टमा छु जे भनेको।